पट्टा मार्फत भइरहेको जुन बालगोपालेश्वर मन्दिर, पुल र सौन्दर्यकरणको काम चाहिँ केही काम भइरहेछ। पर्खालको काम जुन लगाउनु पर्ने, दचियापाल लगाउनु पर्ने काम 95% जति सम्पन्न भइसकेको छ। पछाडिपट्टि ढुङ्गा लगाउने काम हाम्रो सिन्धुपाल्चोकको साथीहरूले गरिरहनु भएको भएर त्यहाँ अड्किनु भएको थियो उहाँहरू। अहिले उहाँहरू पनि आइसक्नुभयो, नयाँ ग्रुप पनि आइसक्नु भएकोले अहिले 10-12 जनाको ग्रुपले त्यहाँ काम गरिरहनु भएको छ। त्यसकारण अब यो काम पनि एकदम छिटो भइरहेछ। सकेसम्म एकदम छिटो सम्पन्न गर्ने हाम्रो लक्ष्य छ। यताउति हेऱ्यो भने 35-36% जति काम मात्रै बाँकी छ। सौन्दर्यकरण, बिजुली इत्यादि, बालगोपालेश्वर मन्दिरको केही छोटो काम बाँकी छ। अहिले दोस्रो तल्ला सम्पन्न हुने स्थितिमा छ। त्यसपछि साँगुरिँदै जान्छ मन्दिर। 52-53 फिटको मन्दिर हो, गजुर राख्ने सानो छ। हेर्दा जुन गाह्रो हुने काम चाहिँ सम्पन्न भइसकेको छ। अब त्यति गाह्रो नहुने, तैपनि अब मन्दिर जस्तो कुरा घारघुर बनाउने अन्य जस्तो भवन होइन। अलि मिलाई मिलाई एक एक इन्च नापी नापी बनाउनु पर्ने भएकोले केही समय त्यहाँ लाग्छ। तैपनि धेरै जस्तो काम रानीपोखरीको सम्पन्न गरिसकेको छ।